मैले धेरै त भन्दैन, 500 भन्दा बढी मिडियालाई जानकारी गरिसक्यौँ होला हामीले है। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने यदि दोषी थियो भने तत्कालीन अवस्थाको त्यो सरकारले नै जेल चाहिँ तपाईँको प्रमाणित गरेर जेल खोज्थ्यो के। निर्देशित अदालतको भरमा गएर घरमा अफिसमा बसेर तेरो अन्तिम इच्छा के र चाहिँ तेरो चाहिँ भनेर पक्राउ पुर्जी गरे, पक्राउ ल्याए। जो आशिकाजीको तपाईँले कुरो गर्नुभयो त्यो हाम्रो धादिङको क्षेत्रमा यस्तो छ कि तपाईँको राजनीति यति झगडिएको छ कि यसपालि निर्वाचनमा तपाईँले रुखलाई भोट हालिन्छ भने तेरो गाउँको बाटो पछि गर्दैन भन्दै हेर्नुहोस् न, उसको घरको पैसा ल्याएर हालिदिने जस्तो। अनि त्यस्तो मान्छेलाई निर्देशन नदिए के गर्ने भन्नुहोस् न। विधानमा के रहेछ भने पार्टीको सभापति नै निर्वाचित सांसद भइसकेपछि त्यो नै ऊ चाहिँ हुने, दलको नेता हुने भन्ने रहेछ।
दलको नेता,
त्यसलाई नै हामी संशोधन गरेर बालेनजीलाई बनाउन लागिराखेका छौँ। बुझ्नु भने कि बिधान संशोधन हुन्छ र बालेनजी नै प्रधानमन्त्री हुनुहुन्छ।
बिधान संशोधन हुन्छ।
म 13 जिल्लाको 33वटा सांसदहरूलाई प्रत्यक्ष भेटेर त्यहाँका कुराकानी गरेर कसरी चुनाव जित्न सक्छ भनेर त्यहाँका मान्छेहरूसँग छलफल गरेर म हिँडेको मान्छे हो। जबसम्म प्रदेश सरकार र स्थानीय सरकार केन्द्रीय सरकार एउटैको हुँदैन नि, अनि मात्रै विकास हुन्छ।
दर्शकवृन्द, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग राजनीतिक विश्लेषक तथा राष्ट्रिय स्वतन्त्र पार्टीको युवा नेता केशवराज अधिकारी सर हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
नमस्ते।
भनौँ न, घाँटीसम्म पुगेर दुईटाले अड्कियो, कसरी लिनु भएको छ यो दुई तिहाई पुग्न थोरै दुईटा मात्र बाँकी रहँदाखेरि?
अड्कियो। यतिखेर चाहिँ लगभग लगभग दुई तिहाईलाई दुईटा सांसदको मात्रै कमी छ, तर आम जनताको चाहना चाहिँ परिवर्तन रहेछ भन्ने बुझ्नुपर्छ। देशभरिकै जनताले परिवर्तन रोजेको रहेछ, परिवर्तन खोजेको रहेछ। पुराना राजनीतिक दलहरूबाट यो देशको निकास हुँदैन भन्ने सोचको कारणले नै यो चाहिँ अभिमत आएको छ होइन। त्यो भएको हुनाले यसलाई चाहिँ दुई तिहाई आएन भनेर हामीलाई चिन्ता पिर्के पनि छैन। यसलाई दुई तिहाई सरह मान्नु नै पर्छ, हामीले मान्नुपर्छ।
मान्नुपर्छ है। अब तपाईँहरूलाई धेरै ठुलो भारी बोकाएको छ जनताले, होइन? धेरै ठुलो भारी।
हो।
यो रास्वपाको लागि एकदम गह्रौँको साबित पनि हुन सक्ने स्थिति पैदा भइरहेको छ। यसलाई यदि यो जनमतलाई राम्रो तरिकाले तपाईँले उहाँको इच्छा आकाङ्क्षा एजेन्डाहरूलाई तपाईँहरूले पुरा गर्न सक्नु भएन भने यो भारी धेरै ठुलो गह्रौँको होला जस्तो लाग्दैन तपाईँलाई?
यो यतिखेर मान्छेको धेरै धेरै अड्कलबाजीहरू बजारमा देखिएको छ। जो मान्छेले आशंका गरेको छ 5 महिना पर्ख्यौ, 6 महिना पर्ख्यौ, 3 महिना पर्ख्यौ, यिनीहरू फुट्छन्, यिनीहरू टुट्छन् होइन, यिनले चलाउन सक्दैनन्, जेलेस्की जस्तो हुन्छ भन्ने जो मान्छेहरू अड्कलबाजी छ, यो नितान्त फरक चिज हो। हाम्रो देशमा लगभग लगभग विश्वको इतिहासलाई हेऱ्यो भने हाम्रो देश यति समुन्नत देश हुँदा हुँदै पनि जो राजनीतिक कारणले गर्दाखेरि यस्तो चाहिँ ठाउँमा पुग्यो कि विश्वकै सबैभन्दा तपाईँको चाहिँ गरिब, भ्रष्ट, फोहोरी, प्रदूषणयुक्त देश बनाइदियो। त्यसको बावजुद जेनजी आन्दोलन मार्फत बनेको यो चाहिँ 82मा भएको निर्वाचन हो र आम जनताले रवि बालेनलाई नै देशको परिवर्तनका भागहरू हुन् भनेर विश्वास गरेर दिइसकेपछि त्यसमा निर्वाचित सांसदहरू 182 जना हुनुहुन्छ होइन। यिनलाई अब विगतका सांसदहरूले जस्तै गर्ने होइन, अब म सांसद जितेँ घरमा खुसी मनाउने भनौँ न, म त मेरो लागि मात्रै हो भनेर त्यो सोच्यो भने त्यो सांसद बेलैमा सकिन्छ। पार्टी सभापतिले भनिसक्नु भएको छ राइट टु कल, चाहे प्रत्यक्ष उठेर निर्वाचित सांसद छ भने त्यसलाई कल गर्न सकिन्छ। हेर्नुहोस्, यदि जनताको हितमा, सुन्नु न, होइन सुन्नु न, संविधानमा छ त्यो बनाउनु पर्छ क्या।
त्यो त संविधानमा छैन नि।
यदि जनताको हितमा अहिले तपाईँ भन्नुहोस् न, यो देशमा कति मान्छेहरूले रक्तपात बनाए होइन, रगत बगाउनलाई कसैलाई पनि रहर हुन्न। आज देशका होनार युवाहरू 60 लाखको हाराहारीमा विदेशमा आफ्नो रोजीरोटी गरिराखेका छन्। कति सकसपूर्ण ढङ्गले 20 लाखभन्दा मान्छेहरू बढी चाहिँ तपाईँको आफ्नो जीवन बिताइरहेका छन् विदेशमा। 2-3 लाख मान्छेहरू त नेपाल आउन नपाइरहेर अड्केर पनि बसिराखेका छन्। यो नजिर तपाईँलाई थाहा छ। यसको बावजुद बनेको यो जो अहिले बन्न लागेको बालेन सरकार अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भन्नुहोस्, यिनलाई अन्य पार्टीलाई जस्तो छुट छैन। हामी जस्तो नेताहरूले पनि खबरदारी गर्छ, पार्टी हेडक्वार्टरले पनि खबरदारी गर्छ र यो देश बन्दैन भन्नेमा हामी चाहिँ विश्वस्त छैनौँ। चिन्ता कहाँनिर छ भने नगरलानकी सांसदहरूले पुरानै नेताहरू जस्तो भ्रष्ट पो बनिदिने हो कि, त्यसमा हामी गम्भीर चिन्तामा छौँ, हामी चिन्तामा छौँ र यो गर्न पनि दिन्नौँ।
चिन्तामा हुनुहुन्छ। अब रास्वपाका सभापति रवि लामिछानेको अस्तिको टुलिप होटलको उहाँको अभिव्यक्ति भाषण अहिले चर्चाको विषय बनेको छ।
एकदम।
एकदम वाहवाही कमाइराख्नुभयो, संयमित र शानदार किसिमको भाषण भनेर चाहिँ चर्चाको विषय बनिरहेको अवस्था छ। रविजी त अब लगभग लगभग खारिसक्नुभयो, जेल नेल हरेक हिसाबले ठक्कर भण्डर होइन, यो बिचमा थुप्रै खानुभयो, तर थुप्रै सांसदहरू यस्ता पनि छन् कि तपाईँको केही कुरा जानेको छैन, जस्तो आसियाजीकै कुरा गरौँ न, सिधै निर्देशन दिइसक्नुभयो। अब स्थानीय लेभलको उहाँको आत्मनिर्णयको अधिकार हुन्छ होइन, स्वायत्तता हुन्छ, हरेक हुन्छ, तर सिधै उहाँले निर्णय दिएर चाहिँ यसो गर उसो गर भनेर आदेश दिइराख्नु भएको छ। सबै प्रतिनिधिहरूले तपाईँको उहाँका विरुद्धमा चाहिँ वक्तव्यबाजी नै गरे। कसरी समाधान गर्नुहुन्छ, कसरी नियन्त्रण गर्छ पार्टीले यस्ता सांसदहरूलाई?
यस्तो छ, यो विषयमा के छ भने स्थानीय सरकार भन्ने साथीहरूले जो स्थानीय निकाय चलाइराख्नु भएको छ, विगतका राजनीतिक दलका मान्छेहरूले त्यो नितान्त स्थानीय तहमा व्यक्तिगत ढङ्गले चलाएको छ र राजनीतिकको आधारमा आवरणमा चलाइराख्नु भएको छ। चाहे विकासको सेक्टर भन्नुहोस्, चाहे योजनाको सेक्टर भन्नुहोस्, चाहे शिक्षाको सेक्टर भन्नुहोस्, चाहे स्वास्थ्यको सेक्टर भन्नुहोस्, उहाँहरूको बाहुल्यता भएको कुन ठाउँमा छ? यस्तो राजनीति बनाएर सिकाउनु भयो उहाँहरूले। उहाँहरूले चाहिँ उहाँहरूको मान्छे भाटा मात्रै गर्दाखेरि केही मान्छेहरूले अर्को ठिक छ त्यहीँ गरे ठिक छ भन्ने। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले के भनेको छ? यो राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक सांसदहरू अब राष्ट्रिय स्वतन्त्र पार्टीका मात्रै सांसद होइन, सिङ्गो देशको सांसद हो। प्रतिपक्षमा रहेका काङ्ग्रेस, एमाले, माओवादी जति पनि यिनीहरूका साथीहरू छ, यिनलाई पनि हामीले सँगै लिएर गएर देश विकासलाई गर्नु, हामीलाई भ्रष्टाचार गर्नु छैन। जो आशिकाजीको तपाईँले कुरो गर्नुभयो त्यो हाम्रो धादिङको क्षेत्रमा यस्तो छ कि तपाईँको राजनीति यति झगडिएको छ कि यसपालि निर्वाचनमा तपाईँले रुखलाई भोट हालिदिन्छ भने तेरो गाउँको बाटो पछि गर्दैन भन्दै हेर्नुहोस् न, उसको घरको पैसा ल्याएर हालिदिने जस्तो। अनि त्यस्तो मान्छेलाई निर्देशन नदिए के गर्ने भन्नुहोस् न? बुझ्नुभयो नि कि राजनीतिक आवरणमा खोला खनेको छ, बुझ्नु भएको छ नि? कति कति त्यो पानीले कति खोल्छ र कति विनाश हुन्छ भन्नुहोस् त। छिडिक अहिले नहोला, बर्खामा हिउँदमा नहोला, बर्खामा हुँदैन। असाध्यै गम्भीर कुराहरू छ यो विषयमा।
अब
यो सम्बन्धमा यदि राष्ट्रिय स्वतन्त्र पार्टीले होइन निर्देशन, न्यायपालिका उनीहरू आफै स्वतन्त्र एउटा सरकार हो, स्थानीय सरकार हो,
संविधानले दिन्छ कि दिँदैन, कानुनले दिन्छ कि दिँदैन भन्ने हो नि।
कानुनले दिन्छ कि दिँदैन भन्ने कुरा, तर कानुनले यो देशमा गल्ती गरेको छ भने कानुनले दिन्छ कि दिँदैन भनेर हेरेर बसेर त्यसलाई आक्रमण गर्ने त। जस्तो जेनजी आन्दोलनको कानुनले दिएको थियो भन्नुहोस् न, सुन्नु न, एउटा आन्दोलन सांसद हो, सुन्नु न, संविधान अनुसार चल्न पर्यो।
अब आशिकाजी त सांसद हो, नेपालको संविधान अनुसार चल्नु पर्यो नि।
उहाँले संविधानको कुरामा चल्दाखेरि के भने यो देशको जनताले मलाई विश्वास गरेर दिनुभएको मत हो होइन भन्नुहोस् न, कति
के प्रतिनिधि सभा सांसद हुने बित्तिकै सबै कुरा आदेश दिएर भ्याटाभ्याट हुने कुरा त होइन नि त फेरि।
होइन। तर पनि फेरि के छ भने स्वास्थ्यको लागि, शिक्षाको लागि, समाजमा भएको विकृतिको लागि त हिजो सांसद नभए नि बोल्नु भएको थियो र अहिले पनि समाजलाई राम्रो काम छ भने मैले पनि बोल्न पाउनुपर्छ र तपाईँले पनि पाउनुपर्छ।
अब रविजीले प्रश्न भनिसक्नु भएको छ नि, अब पहिलाको जस्तो अभियन्ता जस्तै हुँ भनेर सोच्नु भएको छ भने पार्टीबाट तपाईँहरूले चाहिँ बिदा लिन सक्नुहुन्छ, संसदबाट बिदा लिन सक्नुहुन्छ।
सुन्नुहोस् न, होइन त्यो गलत हो
रविजीले क्लियर कुराहरू एकदम संयमित तरिकाले भन्नुभएको छ।
भन्नुभएको छ एकदम एकदम। रविजीको यो भाषणले म पनि भावुक भएँ, किनभने साँच्चीकै देश अब नबन्यो भने हामीलाई जनताले छोड्दैन। काङ्ग्रेसको 7 साल 17 साल हुँदै काङ्ग्रेसले जन्माएको पार्टी थियो, एमाले 36 साल होइन झापा विद्रोहबाट जन्माएको थियो, 28 साल झापा विद्रोहबाट उ गरेको थियो।
28 साल छ भित्र
तपाईँको माओवादीले 52 सालको जनआन्दोलन गरेर घोषणा गरेर चाहिँ सबैले रक्तपात मचाए, हजारौँ हजार मान्छेहरू नेपाली होनहार योद्धाहरूले बलिदान दिए। देशले के पायो त? यिनकै आसेपासे, यिनकै घर परिवार, यही होइन हामीले पाएको। हामीले यो भनेका छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले के भनेको छ भने जान्नेलाई छान्ने भनेको छ। जान्नेलाई छान्ने भनेको के हो त? यो निर्वाचनमा यस्तो हुँदो रहेछ, कतिपय बेलामा अलिकति तालमेल मिलाउँदाखेरि यताउति मिलाउँदाखेरि हामीले धेरै प्रकारको उम्मेदवारहरू पनि पार्टीले दिनु पर्यो, त्यो हामीले बुझेका छौँ। तर फेरि पनि तथापि हामी त्यसमा विचलन छैनौँ। 182 सिट आएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको। 182 सिटमा हामीले म्याक्सिमम भनेको 19 जना, नत्र भने 16-17 जनाले मन्त्री बनाउनुपर्छ।
घटाउनु पर्छ।
त्यसभित्र हामी घटाउनै पर्छ भन्छौँ कि यो देशको ढुकुटी जोगाउनुपर्छ, मन्त्रालय घटाउनुपर्छ। नियतमा हाम्रो खराब भएन भने देशले काहीँ पलट लिन्छ।
अब बालेनजी प्रधानमन्त्री बन्दै हुनुहुन्छ, यद्यपि उहाँको कन्फर्म अझै पनि रास्वपाले क्लियर तरिकाले चाहिँ निर्णय गरिसकेको अवस्था त छैन। के छ, के गडबडी हुनसक्छ र यसमा?
केही गडबड हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले हिजोसम्म आजसम्म मैले बुझ्नेमा आएको अनुसारले विधानमा के रहेछ भने पार्टीको सभापति नै निर्वाचित सांसद भइसकेपछि त्यो नै ऊ चाहिँ हुने, दलको नेता हुने भन्ने रहेछ।
दलको नेता
त्यसलाई नै हामी संशोधन गरेर बालेनजीलाई बनाउन लागिराखेका छौँ। बुझ्नु भने कि विधान संशोधन हुन्छ र बालेनजी नै प्रधानमन्त्री हुनुहुन्छ।
बिधान संशोधन हुन्छ,
यो अहिले जति पनि मिडियामा आएका कुराहरू फुट्छ, हेर पर्खी, यो के पनि छैन पार्टीभित्र। एउटा कुरो के छ भने नेपालको राजनीति भन्नुहुन्छ भने त यति भ्रष्ट छ, यो राजनीति नै होइन कि, यो स्वार्थ नीति हो।
तर इतिहास त त्यस्तो छ नि नेपालको राजनीतिको।
नेपालको आजसम्मको राजनीति त स्वार्थ नीति हो। मेरो पार्टीको चाहे सांसदले भ्रष्टाचार गर्यो भने पनि
वा
वास्ता नगर्ने, वाह वाह गरिदिने, यो खालको यो नै राजनीतिक हुन्छ। त्यसलाई त नेपाल सरकारको कानुनभन्दा बढी जरिवाना लाउन पर्ने, बढी दण्डित हुनुपर्ने नीति नियम निर्माण गर्न पर्ने हो कि।
अब यो बिचमा तपाईँको रवि लामिछानेका मुद्दाहरू पनि अहिले अदालतमा चाहिँ एकदमै सक्रिय रूपमा चाहिँ क्लिन चिट पाउने भनेर पनि कुरा प्रसङ्ग उठिरहेछ। तपाईँहरू जान्नेलाई छान्ने पनि भन्नुहुन्छ होइन, एकदम क्लिन हुनुपर्छ मान्छे भन्नुहुन्छ, तर राजसभाका सभापति नै अब ढुलमुलमा छन्। यो स्थितिलाई कसरी समाधान गर्नुहुन्छ?
यो विषयमा सुन्नुहोस् न, यो विषयमा मैले धेरै त भन्दैन, 500 भन्दा बढी मिडियालाई जानकारी गरिसक्यौँ होला हामीले है।
तपाईँमाथि पनि दह्रो प्रश्न उठिरहेछ के?
राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने यदि दोषी थियो भने तत्कालीन अवस्थाको त्यो सरकारले नै जेल चाहिँ तपाईँको प्रमाणित गरेर जेल खोज्थ्यो के, बुझ्नु, पूर्वपक्ष राख्दैन थियो तिनलाई। त त्यहाँनिर तपाईँले के बुझ्नुपर्छ भने हामीले प्रतिशोध कति रहेछ भन्ने कुरा बुझ्नुपर्छ। हेर्नुहोस्, त्यहाँ सरकारबाट छोडेको भोलिपल्ट बुझ्नुभयो नि कि एकातिर तपाईँले असाध्यै राम्रो कुरा उठाउनु भएको छ, एकातिर नेपाली काङ्ग्रेसले उहाँलाई के भन्नुभएको छ भने तिमी प्रधानमन्त्री बन र तिम्रो राम्रो सहकारीमा सरकार बना भन्नुभयो। उहाँले त्यसलाई ठाडै अस्वीकार गर्नुभयो। किन? रवि लामिछानेले तत्कालीन अवस्थामा निकालेका 25वटा भ्रष्टाचारका फाइलहरूमा काङ्ग्रेसका मान्छे पनि थिए, आरजु देउबा पनि थिए त्यहाँनिर। त्यस कारणले उहाँले चाहिँ के भने होइन म यो गर्दिनँ, म बरु प्रधानमन्त्री चाहिएन मलाई, म बरु प्रतिपक्षमा बस्छु भनेपछि एमाले र काङ्ग्रेसको अपवित्र गठबन्धनको सरकार बन्न पुग्यो, हामीले देख्यौँ। त्यो सरकार दुई तिहाईको भन्दा बढी थियो होइन। रवि लामिछानेलाई प्रतिशोधको आधारमा पक्राउ पुर्जी बनाएको छैन, निर्देशित अदालतको भरमा गएर घरमा अफिसमा बसेर तेरो अन्तिम इच्छा के र चाहिँ तेरो चाहिँ भनेर पक्राउ पुर्जी गरे, पक्राउ ल्याए, लगेर थुने। त्यही आधारमा संसदीय छानबिन समिति बन्यो। संसदीय छानबिन समितिमा एउटा माखो पनि फेला पारेन रवि लामिछानेले भ्रष्टाचार गरेको कुरामा, भन्नुहोस् न। अनि यो प्रतिशोध भइसकेपछि होइन मलाई लगेर थुन्यो, प्रमाण भए त जमाना थुन्थ्यो। हेर्नुहोस्, प्रतिशोध स्वतः बुझिएको छ। अब यहाँ हामीलाई चिन्ताको विषय मलाई कहाँ लाग्छ भने अब रविजीले क्लिन चिट पाउनुहुन्छ, क्लिन चिट पाएपछि राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो भएर क्लिन चिट पायो यिनले भन्न पनि सक्छ। हिजो तिनकै सरकारको पालामा गगनजीले भनेको जस्तै चिरकटो लिएर सांसदमा उठेको जस्तै प्रमाण कहाँ छ त? हामीले भनेका छौँ कि हामी नेता कार्यकर्ताले सुशासन भनेको भ्रष्टाचार मुक्त भनेको आफैबाट सुरु गर्ने हो पनि भनेका छौँ। एउटा मात्रै सहकारीबाट रविले 3 पुस्ते लेखेर ल्याएको ल्याउ न त, अनि रविले खारहेछ भन्छौँ हामी, होइन? यी कुराहरू हामीले बुझ्दा बुझ्दै पनि फेरि यसलाई नै क्वेसनमाथि क्वेसन बनाउन थाल्यो। हो तपाईँले भने उसलाई चाहिँ आरोप लगाइदियो त के गर्नुहुन्छ भनौँ न।
अब क्लिन चिट पाउनुहुन्छ त्यसो भए अब के हुन्छ रवि?
मेरो विचारमा सुन्नुहोस् न, हामीले के भन्छ भने हामी न्यायालयलाई हेर्छौँ, म न्यायालय होइन, होइन? राष्ट्रिय स्वतन्त्र पार्टी सबै साथीहरूले भन्नुभएको छ न्यायालय साँच्चीकै क्लियर हुनुपर्छ र इमान्दारितापूर्वक फैसला गर्नुपर्छ। यदि रवि लामिछानेले गल्ती गरेर यो गरेको छ भने भरोसा आम जनताले बुझ्न चाहन्छ। आज रवि लामिछाने रवि लामिछाने मात्रै होइन, 3 करोड जनताको ढुकढुकी पनि हो। यतिको इज्जत र यतिको सम्मान यो दुनियाँमा कसैले पनि पाएको थिएन, बुझ्नुभयो नि? त्यति इज्जत र सम्मान पाएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापति रवि लामिछाने एकल व्यक्तिको मात्रै होइन, अब उहाँको घर परिवारको मान्छे हुँदै होइन, अब बुझ्नुभयो नि कि उहाँ सिङ्गो नेपाली राष्ट्रको, नेपाली राष्ट्रियताको हो। तसर्थ उहाँहरूलाई पनि जवाफदेही ढङ्गले न्यायपालिकाले न्याय दिनुपर्छ।
अनि छ नि सर, जस्तो अहिलेको सरकार सुशीला कार्की नेतृत्वको सरकार भनेको अब हुन त नागरिक समाज अगुवाहरूको सरकार भन्छन् यसलाई, तर अप्रत्यक्ष रूपमा यो राजसभाको सरकार जस्तो छ अहिलेको। यसले चाहिँ तपाईँको अब एउटा दुईजना मान्छे नियुक्ति गर्यो राष्ट्रिय सभामा चाहिँ तपाईँको चाहिँ अब ओम प्रकाश अर्याललाई गर्नुभयो।
ओम प्रकाश अर्याल।
यो त तपाईँको यो विषयमा राष्ट्रसभाले केही बोलेको छैन नि, उहाँलाई गर्नुपर्ने स्थिति थिएन, उहाँलाई फिर्ता पठाऊ भनेर बोलाऊ भनेर भनिरहेको अवस्था छ
अब यस्तो छ हेर्नुहोस् है, यो मैले पनि सुशीला कार्कीलाई मैले पनि सुरु सुरुमा संविधान संशोधन गर्नुपर्छ, तपाईँले सक्यो भने कार्यकारी प्रमुख निर्वाचित बनाएर लानुपर्छ भन्थ्यो, तर उहाँलाई त कानुन त नमिल्ने रहेछ। हामीले जति बोलेका कुराहरूमा होइन नमिल्ने भइसकेपछि उहाँले के भन्नुभयो भने यो सरकार भनेको अब निर्वाचन गराउने सरकार मात्र, किन निर्वाचन गराउने त भन्दाखेरि तत्कालीन अवस्थाको संसद विघटन भइसकेको, सरकारहरूले आम जनतालाई अलपत्र बनाएर हेलिकप्टरबाट ज्यान जोगाउन भागेको अवस्थामा सुशीला कार्कीले ल्याएर राष्ट्रलाई जोगाएको।
हो।
तसर्थ उहाँलाई मैले भने तपाईँ साँच्चीकै नेपाली आमा नै हो, सुशीला कार्की भनेको थिएँ। बिचमा गएर कुरो के भयो भन्दाखेरि अहिले जो निर्वाचन बनाए मान्छेले यति भएर यति, यो नेपालको पहिलो इतिहासमा चुनाव हो, बुझ्नु भने यति भएरै ढङ्गले आम जनताले निर्वाचित आफ्नो मत हाल्न पाएको केही ठाउँ त भएछ, हामीलाई थाहा छ त्यो कुराहरू, तैपनि यति शान्तपणाले चाहिँ मतदान हालेको मत हालेको आम जनताले पहिलो रेकर्ड हो नेपालको इतिहासमा। अब योभन्दा पनि शान्त हुन्छ, अब योभन्दा पनि सुशासन हुन्छ, किन राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारभन्दा हाम्रो आकलनमा। अनि सुशीला कार्कीले आदर्श श्रेष्ठलाई जो आफ्नो स्वकीय सचिव हुनुहुन्थ्यो उहाँलाई चाहिँ तपाईँको एउटा नियुक्ति गरिदिनु भयो। त्यो प्रति मेरो पनि गम्भीर ध्यान आकर्षण भएको छ। अहिले नगरिकन पछिको सरकारलाई पनि भनेर उहाँको क्षमता छ भने नियुक्ति गरिदिए हुन्थ्यो भन्ने मेरो पनि भनाइ हो।
हो,
ओम प्रकाश अर्यालको सम्बन्धमा उहाँ यसै पनि लक्की मान्छे हुनुहुन्छ, उहाँले पनि चुनाव गराउनु भयो, उहाँलाई धन्यवाद दिनुपर्छ। र यो चाहिँ अधिकार, विशेष अधिकार प्रधानमन्त्रीलाई रहेछ कि राष्ट्रिय सभाको नियुक्ति गर्न सक्ने, मनोनित गर्न पर्ने अधिकार रहेछ, नेपालको कानुनमै टेकेर गर्नुभएको छ उहाँले, त्यस कारणले उहाँलाई गर्नुभएछ।
मनोनित गर्न पाउने अधिकार छ।
तथापि मलाई लाग्ने, हामीलाई लाग्ने कुरा नि के भन्दा उहाँभन्दा अर्कै मान्छेलाई राखिदिनु भएको राम्रो हुन्थ्यो कि होइन। उहाँ त्यहाँ गइसकेपछि उहाँ कसको पक्षमा वकालत गर्ने, एक्लै गरेर नि काम भएन, हो कि भन्नुहोस् न। तसर्थ एउटा टिमवर्क मिलाएर गरिदिएको भए हुन्थ्यो कि भन्ने पनि मलाई लाग्यो।
राष्ट्रपतिले किन खोलिरहेको
खैर केही छैन। अब यस्तो छ, अब उहाँको प्रधानमन्त्रीको आफ्नो विशेष अधिकार पाउनुहुन्छ केलाई विरोध गर्नु, कानुनमा भएको चिजलाई कसरी विरोध गर्नु भन्नुहोस् न, होइन?
अनि कतै मिलोमतो छ कि ओमप्रकाश अर्याललाई निरन्तरता दिने हो कि गृहमन्त्रीमा भन्ने पनि त छ नि राष्ट्रिय सभाको मामला।
छैन त्यस्तो केही। त्यो चाहिँ हल्लामा आयो ओम प्रकाशजीलाई गृहमन्त्रीमा निरन्तरता उहाँले पाउनुहुन्न मलाई जहाँसम्म लाग्छ, मैले बुझे अनुसारले। तर प्रधानमन्त्रीले आफ्नो चाहिँ कानुनी त अधिकार प्रयोग गर्नुभएको छ, नगर्नु भए राम्रो हुन्थ्यो, राष्ट्रिय आमा साँच्चीकै राष्ट्रिय आमा हुन्थ्यो। तैपनि यसले गर्दाखेरि केही थोरै चाहिँ अलिकति आम जनता, हामी त पब्लिक हो नि त, बाहिर बुझ्छौँ नि, चिया खाने ठाउँ बुझ्छौँ, तरकारी किन्ने ठाउँ किन्छौँ होइन, साथीभाइ भेट्ने ठाउँ बुझ्छौँ। त्यसले गर्दाखेरि यो स्थिति नगरिदिनु भएको भए हुन्थ्यो भन्ने मेरो पनि विचार हो। तैपनि उहाँले आफ्नो कानुन भएको अधिकार प्रयोग गर्नुभएको छ, यसलाई हामीले धेरै अनर्थ रूपमा लिनुपर्छ भन्ने मैले मान्दिनँ है। तथापि अहिले अब हामी यति चाहिँ चिन्तामा छौँ। हिजो पनि हामी जो चाहिँ सङ्घीय निर्वाचन चाहिँ हाम्रो डिबिआरएलजी पार्टीको सभापति उहाँको सभापतित्वमा चाहिँ यो निर्वाचन चलेको थियो, उहाँलाई हामीले धन्यवाद पनि दियौँ। दुई तिहाई लगभग लगभग दुई तिहाईकै हाराहारीमा ल्याउन सफल भनेर त डिबिआरएलको यति योगदान त छैन नि।
हो
निर्वाचन परिचालन समितिको संयोजकै उहाँ हो, कुन ठाउँमा कस्तो गर्ने, के गर्ने, कति खर्च कहाँ गर्ने।
हो।
सायदै राष्ट्रिय स्वतन्त्र पार्टीले यति सस्तोमा निर्वाचन कुनै पनि पार्टीले गरेको छैन, त्यति सरल ढङ्गले हामीले गर्नुभएको छ। डिबिआरएलजीलाई हामीले सबैले धन्यवाद पनि भन्यौँ, उहाँले सफल बनाउनु भएकोमा होइन।
अब के हुन्छ त? जस्तो अब राजसभाको सरकार बालेनकै नेतृत्वमा 5 वर्ष चल्छ, ढुक्क हुनुहुन्छ कि आन्तरिक सहमति फेरि 2.5-2.5 वर्षको भएको छ भन्ने पनि हल्ला यता सुनिन्छ फेरि।
चल्नुपर्छ। सुन्नुहोस् न, हामीले के सुन्नु न, एउटा कुरो के छ भने हामीले को मन्त्री बन्ने भन्ने खोजेका होइनौँ, को सांसद बन्ने भनेर पनि खोजेका होइनौँ। हामीले खोजेको देश र जनताको हितमा काम गर्ने माननीयज्यूहरू खोजेको, मन्त्रीज्यूहरू खोजेको होइन। राष्ट्र र राष्ट्रियतालाई माया गर्ने मान्छे त्यस्तो मन्त्री बनाउन खोजेको। यहाँ को मन्त्री बन्ने भन्ने विषयमा हाम्रो होडबाजी होइन। तसर्थ बालेनजीले निरन्तर 5 वर्ष काम गर्न सक्नुहुन्छ भने अर्को किन? हामीले खोजे त देशमा सुशासन हो, हामीले खोजे त देशमा भ्रष्टाचार मुक्त हो, हामीले देखाए त देशमा विकास र समृद्धि हो। त्यति गरिदियो भने त यहाँ विकास र समृद्धिको नाममा राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्र चाहिन्छ भन्दैनौँ हामी। हामीले भनेका छौँ नि, हाम्रो नजितेको सांसद नहारेको सांसदमा पनि हामीले चाहिँ जिल्लामा पनि हामीले विकास गर्नुपर्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीले
अब धेरै कुराहरू छन् नि, आयोगमा तपाईँको चाहिँ राजनीतिक नियुक्ति गर्नुपर्छ होइन।
पर्छ, धेरै छ।
अब तपाईँको चाहिँ राजदूतहरू राजनीतिक नियुक्तिहरू हुन्छन्, सबै फिर्ता बोलाउन सक्छ होला राष्ट्रपाले, के हुन्छ?
यस्तो हुन्छ। सुन्नुहोस् न, तपाईँलाई के बुझ्नु होला भने नेपालको इतिहासमा मैले बुझे अनुसारले प्रमाणितले भने म चाहिँ सत्य बोल्छु, तपाईँलाई प्रमाणित पनि दिन सक्छु।
पहिलाकै जस्तो निरन्तरता दिन्छ कि?
कोही मान्छेले तेरो मान्छे कोही छ भने 2 करोड लिएर आऊ, म राजदूत बनाउँछु भन्ने मलाई पनि आएको थियो क्या त्यतिखेर भन्यो।
छ, त्यो त हुन्छ।
तर राष्ट्रिय स्वतन्त्र पार्टीले न 2 रुपियाँ खान्छ न 2 रुपियाँ दिन्छ। हामीलाई पैसा खाने मान्छे आवश्यक परेको होइन। राजदूत बनिसकेपछि उसको नेपालसँग गर्नुपर्ने अधिकार काम कर्तव्य के त्यो पुरा गरेर आउनु पर्यो। चाहे विदेशमा काम गर्ने श्रमिकहरूको विषयमा होस्, चाहे चाहिँ तपाईँ परराष्ट्र नीतिमा होस्, दुई देशको पारस्परिक सम्बन्धमा होस्, सबै चिजलाई अवलम्बन गर्न सक्ने साथीहरू हामीले राजदूत बनाउन खोजेका हौँ। नेपाली जनतालाई माया गर्ने मान्छेहरू राजदूत बनाउन खोजेका, बुझ्नुभयो नि कि? अब हामीले पैसा लिएर गइसकेपछि उसले त्यहाँ कति भ्रष्ट गर्छ तपाईँलाई थाहा छ। आज तपाईँलाई मैले भनिदिन्छु, कुवेतमा 20,000 भन्दा बढी महिलाहरू नेपाल आउन चाहिरहेको छ। सत्य घटना हो। विगतको सरकारले फ्री भिसा फ्री टिकटमा लगेको, ती फ्री भिसा फ्री टिकटमा लगेका मान्छेलाई कुवेतका राजदूतले के गर्छ? सेटिङमा पैसा खाइदिन्छ। सत्य कुरा हो, हेर्नुहोस्, यो पैसा ले अनि मात्र राख्छन् त्यहाँनिर।
अब त्यो हुँदैन
राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्, त्यो 5 म त ग्यारेन्टी भन्दैछु, यदि त्यस्तो गऱ्यो भने हामी कसैलाई पनि छाड्नेवाला छैनौँ यहाँ। मैले अघि भने नि हो,
हो कि। अब राष्ट्रपार्टीले यदि यो गर्न सकेन भने के गर्नुहुन्छ भनेको क्या?
तपाईँलाई एकदमै गम्भीर प्रश्न राख्नुभयो। हामीले हाम्रा सांसदहरूलाई जित्दै गर्दाखेरि म त अनुगमन समितिमा पनि थिएँ। म 13 जिल्लाको 33वटा सांसदहरूलाई प्रत्यक्ष भेटेर त्यहाँका कुराकानी गरेर कसरी चुनाव जित्न सक्छ भनेर त्यहाँका मान्छेहरूसँग छलफल गरेर म हिँडेको मान्छे हो। 13 जिल्लामा सांसद जहाँ हुनुहुन्छ त्यहाँ पुगेर मैले छलफल गरेका कुरा हो। र जितिसकेपछि मैले के भनेको छु, हामीले के भनेको छौँ भने यो एउटा कानुनी बनाउने तहमा, नेपालको कानुन परिमार्जन गर्ने तहमा बनेको निर्वाचित सांसदहरू हुन्। अब देश विकास गर्ने र कार्यान्वयन गर्ने को हो त भन्दाखेरि प्रदेश सरकार र एक स्थानीय सरकार हो। यदि हामीले यो चाहिँ तपाईँको चाहिँ यो सङ्घीय निर्वाचन मार्फत जितेर चाहिँ देशलाई राम्रो अमुक कानुन दिएर विकासको योजनामा पर्याप्त मात्रामा लाग्न सक्यो भने आम जनताले बुझ्नेछ कि राष्ट्रिय स्वतन्त्र पार्टीले अब देश बनाउँछ भनिसकेपछि के भन्छ भन्नुहोस् त? प्रदेश सरकार पनि हामीले जित्न सक्छौँ, स्थानीय सरकार पनि हामीले। जबसम्म प्रदेश सरकार र स्थानीय सरकार केन्द्रीय सरकार एउटैको हुँदैन नि, अनि मात्रै विकास हुन्छ। अनि मात्रै के हुन्छ, त्यो एउटा भन्छ नि मान्छेले त्यो सिक्वेन्स मिलेको भन्छ नि, त्यो होइन भन्नुहोस् न, बल्ल सिक्वेन्स मिल्छ नि, अब चाहिँ हामी विकास गर्न सक्ने भयो भने त्यतिखेर हो।
बल्ल मालकाट। अब के हुन्छ त?
3 सिक्वेन्स
जस्तो अब राष्ट्रिय सभाको त अहिले तपाईँहरू कोही पनि हुनुहुन्न, राष्ट्रिय प्रदेशमा त तपाईँ कोही पनि होइन।
कसरी यस्तो हुन्छ? त्यसलाई के छ भने हामीले त्यसलाई सुन्नु न, अन्यथा लिएकै छैन यो पनि। राष्ट्रिय सभा पनि अब 2 वर्षपछि चेन्ज हुन्छ होइन, हाम्रो स्थानीय निर्वाचन हुन्छ, प्रदेशको निर्वाचन हुन्छ, 1.5-2 वर्षपछि त गइहाल्छ। यत्रो वर्ष त जनताले भोगेको छैन, अब 2 वर्ष पर्खनुहोस् भन्छौँ। हामी राम्रो कानुन ल्याउँछौँ, जनतालाई डेलिभरी दिन्छौँ। अहिले बन्नेका सांसदहरू सांसद माननीय बनेर गाडीमा चढेर नमस्कार खाने होइन, आम जनतालाई सेवा गर्ने हिसाबले स्थानीय तहमा होस् जुनसुकै ठाउँमा होस् त्यहाँको विकास र योजना बनाउन कस्तो कस्तो कानुनहरू इम्प्लिमेन्ट अप्ठ्यारा सिचुएसनहरू छन् होइन भन्नुहोस् न, त्यो चिजहरू कसरी फुकाउने भन्ने विषयमा चाहिँ उहाँले छलफल र बहस गरेर फेरि एकल होइन, आफ्नो राजनीतिक दल मेरो आशय त के भने त्यहाँका स्थानीय बुद्धिजीवीहरू चाहे काङ्ग्रेस हो चाहे एमाले माओवादी जोसुकै सबैले राखेर सहकार्य र सद्भाव दिएर उनीहरू पनि नेपाली नागरिक भनेर अगाडि बढाउन सक्ने राष्ट्रिय स्वतन्त्र पार्टी त्यति हैसियत र ल्याकत राख्नुपर्छ। त्यसपछि भनेको सङ्घीय सांसदहरूले राम्रो काम गर्नु भने प्रदेश र स्थानीय त हामीले सहजै जित्छौँ। र यसपछि हामीले लगभग लगभग कति वर्ष हुन्छ, 5 2 7 वर्ष हुन्छ। 7 वर्षपछि नेपालले एउटा रूपरेखा तय गर्छ। जो रूपरेखा भनेको भ्रष्टाचार तुरुन्तै निर्मूल हुन्छ म भन्दिनँ, यहाँ धेरै भ्रष्टाचार भन्ने कुरा
त्यो त अब तपाईँहरूले सरकार बन्ने बित्तिकै सुरु गर्नुपर्ने होला नि।
हामी त गरिन्छ त्यो।
जस्तो अब तपाईँको संविधान संशोधन गर्ने कुरा त तपाईँहरूको राष्ट्रिय सभामा तपाईँहरूको छैन, त्यहाँ अहिले त्यो तपाईँहरूले कदम चाल्न अलिक गाह्रो होला। तर भ्रष्टाचार निर्मूल गर्ने, सुशासन ल्याउने कुरा त तपाईँहरू काफी छ यो सरकार।
हामी इनफ ढङ्गले काम गर्छौँ, इनफ ढङ्गले। हामी सुन्नु न, हामीले त्यो जो कार्यपालिकामा काम गर्ने मान्छेहरू, नियुक्ति भएका मान्छेहरूले हरेक सेक्टरमा काम गरेको छैन, पार्टीले अर्को अनुगमन कमिटी राख्छ।
सुरुवाती दिनबाटै छाया सरकार जस्तो बनाउँछ
छाया सरकार त त्यसलाई नभनिहाल्यो गएर त्यो फेरि अर्को अनर्थ लाग्छ। तर त्यसलाई किन पार्टीका आफ्नो पार्टीका नेतृत्वले काम गरेका चिजहरूमा गलत छ कि छैन त, जनतालाई दिनुपर्ने चिजहरू पुर्याएको छै छैन त, उसको आसेपासेमा पुगेको छ कि जनतामा पुगेको छ, जान्ने कहाँ पुगेको छ कि नाता पर्ने मान्छे कहाँ पुगेको छ, यो चिजहरू पार्टीले हेर्छ।
सरकारलाई पुगेछ। अब म अन्तिमतिर आउँदैछु। जस्तो अब तपाईँको अहिले पछिल्लो समय राजसभाको एउटा मुख्य कुरा भनेको अलि कन्ट्रोभर्सी टाइपको प्रदेश खारेजीको कुराहरू पनि अलि आइरहेछ। के राजसभाको आधिकारिक धारणा हो प्रदेश खारेज गर्ने?
त्यो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले के भनेको छ भने प्रदेशको सम्बन्धमा प्रदेश सांसदहरू बढी भएको छ, त्यसलाई कम गर्नुपर्छ र प्रत्येक प्रदेशमा भएको माननीयज्यूहरू हुनुहुन्छ मन्त्री बन्ने जुन छ त्यसलाई पनि घटाउनुपर्छ, बुझ्नु भएन कि होइन? प्रदेशलाई पुनर्संरचना गर्नुपर्छ, अहिलेलाई होइन, पछि विकास एक चरणमा गइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी, किनभने हामीले त आम देशको सातै प्रदेशको मान्छेले चाहेको विकास होइन, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले दिन सकेपछि यसलाई पुनर्संरचना गरेर लानुपर्छ।
जस्तो छ नि सर, अलिकति प्रदेश भन्दा पनि प्रदेश सभाभित्रको विकृति भन्न खोजेको तपाईँले।
प्रदेश सभा प्रदेशभित्र पनि भएर, प्रदेशभित्र भन्दा पनि प्रदेश सभाकै भित्र भएको त्यो जस्तो त्यो मान्यहरू धेरै हुने होइन भन्नुहोस् न, मुख्यमन्त्री हुने कति त्यत्रो लिने, अनि त्यसपछि गएर मन्त्रीहरू त्यत्तिकै बनाउने होइन।
मुख्यमन्त्री नै को सेवा सुविधा त्यत्रो छ।
कमसेकम हामीले के बनाएको छ भने हाम्रो पार्टीले स्पष्ट धारणा ल्याएको छ, 2 कार्यकालभन्दा कोही पनि प्रधानमन्त्री पनि हुन नपाउने, दुई कार्यकालभन्दा पार्टी सभापति पनि हुन नपाउने, बुझ्नुभयो नि कि? अनि एउटा निश्चित दायरामा देशलाई विकास गर्ने हो क्या सर। म देश विकास भएपछि म धनी हुनु किन पऱ्यो भन्नुहोस् त? विदेशका लाखौँ श्रमिकहरू यो देशमा आएर काम गर्ने बनाउन सक्यो भने हामीलाई मजा भएन, त्यही होइन हामीलाई चाहिएको, भन्नुहोस् न। यो खालको हामीले चाहेका छौँ र त्यो भएको हुनाले अलिकति हामी जितमा दुई तिहाईको लगभग लगभग नजिक पुगेर हामी उत्साहित भन्दा पनि बढी चिन्तित छौँ।
भारी भारी बोक्नु
भारी बोकेर चिन्तित होइन, अब कसरी जनताको चाहिँ विश्वासलाई हामी पुरा गर्ने त, बुझ्नुभयो नि?
भारी गर्नु भएर होइन।
भारी गरौँ भएर होइन, हामीलाई त भारी त आम
अब राप्रपाका प्रवक्ता ज्ञानेन्द्र बहादुर शाहीले चाहिँ, ज्ञानबहादुर शाही भनौँ न, उहाँले चाहिँ तपाईँहरूलाई प्रश्न राख्नु भएको छ कि हिन्दू राज्य राज संस्था सहितको चाहिँ नेपालको कुरामा समर्थन रास्वपाले गर्यो भने तपाईँहरूलाई समर्थन गर्ने र नगर्ने तपाईँहरूको धारणा हुन्छ।
दुई तिनवटा कुरो हुन्छ। सुन्नुहोस् न, आम जनताले राज संस्थाको विषयमा हुन त पार्टीको फेरि अर्कै होला होइन। अहिले हामीले राज संस्थाको विषयमा एक त जनता धेरै, देश धेरै अगाडि बढिसकेको छ, त्यसलाई परिकल्पना गर्दैन। दोस्रो कुरा हिन्दू धर्मको कुरो भनेको यो देशको नागरिकले जति पनि धर्म अपनत्व गर्नुभएको छ सबैको अधिकार स्वायत्त दिनुपर्छ, सबैले अधिकार पाउनुपर्छ होइन। त्यस भएको हुनाले हामीले यो धर्मको विषयमा धेरै वकालत र बहस पनि गर्दैनौँ। सफाइको आफ्नो अधिकार हुन्छ, जे छ त्यो ठिक छ। तर यही हो हाम्रो भनाइ चाहिँ स्थानीय तहहरूको जस्तो चाहिँ अहिले चाहिँ त्यो नगरपालिकाहरू धेरै छन्, त्यसलाई गाभेर बरु थोरै बनाउने कि स्थानीयको नेताहरू थोरै भए पुग्छ, त्यहाँ सेवा सुविधाहरू खान्छन्। जतिले जे भने नि मैले हालिदिएँ नि भनेर पुराना पुराना मान्छेहरूले भन्छन्, त्यही हाल्नलाई त्यही विकास गर्नलाई पठाइदिएपछि कसले हाल्ने त, होइन भन्नुहोस् न। मैले गरेँ नि भन्न कसैले नि मिल्दैन के। त्यो भएको हुनाले असाध्यै गम्भीर र चिन्तित भएर राष्ट्रको विषयमा हामीले सोच्नुपर्छ। कसैलाई पनि आरोप प्रत्यारोप हामीले ल्याउनेवाला छैनौँ। आज तपाईँले भन्नुहोस् न, बालेनले आज भन्दैन, बालेन र रविले जति पनि ठाउँमा अहिले चाहिँ डिबी अर्यालको संयोजकत्वमा भएर निर्वाचन यहाँ पुर्यायो नि, गगन थापाले त्यहाँ पुर्याए भए के हुन्थ्यो, कति उचित हुन्थ्यो होला बोली वचनलाई। एउटा सांसदले आज कुनै पनि पार्टीलाई गाली गरेर देख्नु भएको छ हाम्रो पार्टीले? हामीले भनेका छौँ कि उहाँहरूले गर्नुभयो भने हामीले त्यो गर्नु हुँदैन, प्रतिवाद किन गर्नु पर्यो, आवश्यक पऱ्यो गरौँला,
प्रतिवाद पनि नगर्ने। अब ठ्याक्कै गगन थापाको कुरा निकालिहाल्नु भयो, उहाँले हिजो मात्र राजीनामा दिनुभयो, कसरी लिनुभएको छ गगन थापाको राजीनामालाई?
स्वाभाविक हो। म प्रधानमन्त्री बन्छु र देशलाई चाहिँ समृद्धि बनाउँछु भनेर चाहिँ हुटुटु हाँक्ने मान्छे आफै हारेपछि सभापति ठुलो पार्टी बनाउँछु र पार्टीको सभापति हुनु साथै मैले योभन्दा तपाईँलाई चुनाव अगाडि नै भनिसकेको थिएँ, यो देशको छोटो समयको नेपाली काङ्ग्रेसको सभापति भनेको गगन थापा।
ठुलो पार्टी बनाउँछु।
किन भनेर मलाई साथीहरूले सोध्नुहुन्थ्यो, किनभने अमरीश कुमार सिंहसँग उहाँ चुनाव हार्नुहुन्छ, उहाँको नैतिकता छ भने राजीनामा दिनुपर्छ। मैले आफैले बोलेको छु, हेर्नुहोस् तपाईँले मिडियाहरूमा, बुझ्नु। किनभने अहिले उहाँले जुन एउटा महत्त्वकांक्षी नै बढी भयो क्या उहाँको, एक नम्बर त काठमाडौँ 4मै बसेको भयो, त्यो 4ले चाहिँ पत्याउन सक्थे, अब त सभापति भयो भनेर। यहाँबाट हार्नु साथै के भयो त उहाँको कारणले देशभरिका काङ्ग्रेसहरूले पनि अन्त भोट हाल्ने के। अब त हामीले काङ्ग्रेस एमाले भन्दैनौँ, आम जनताहरूलाई तपाईँहरू जनता हो, जनता जनार्दन हो, जनतालाई हामीले सम्मान गर्नुपर्छ, तपाईँले दिएको मतलाई हामीले कदर गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले तपाईँको टोलमा छिमेकमा कसैले गलत गर्छ भने हामीलाई खबर गर्नुहोस्, हामी साधारण सदस्य मिल्छ भने त उसलाई चाहिँ धेरै नै ठुलो कारवाही गर्छौँ, किनभने सबैले गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने छुट छैन, देश बिग्रेको छ।
अहिले केही समय त्यो भनिराख्नुहुन्छ, अब एक वर्षपछि 3-4 महिनापछि फेरि पुरानै लयमा जाने होला फेरि।
होइन होइन होइन, सुन्नुहोस् न, तपाईँले तपाईँको मिडियाले हेर्दै गर्नुहोस्, हामीलाई प्रश्न गर्दै गर्नुहोस्, ल फलाना ठाउँमा गल्ती गर्यो नि त भनेर केशवराज अधिकारी सर त फलाना ठाउँमा त गल्ती गरेर मलाई प्रश्न गर्नुहोस्, त्यसको भोलिपल्ट मैले चाल पाएँ चाहिँ पहिले प्रतिवाद गरिसकेको हुन्छु। यदि चाल पाएन भने पार्टीभित्र बसेर फलानु के हो, what is this भनेर म सवाल त सक्छु,
त्यसो भए गगन थापाको राजीनामा स्वाभाविक हो तर जहाँ उहाँले बुझाउनु पर्थ्यो राजीनामा अस्वीकृत गरेको छ उहाँलाई राजीनामा दिनबाट,
स्वाभाविक हो। त्यो उहाँहरूको त धेरै खेल हुन्छ, म उहाँहरूकोमा जान्न हेर्नुहोस्, किनभने आन्तरिक कुरो उहाँहरूको कहाँ के गर्नुहुन्छ, कहाँ कति झुट बोल्नुहुन्छ, कहाँ फटाइ बोल्नुहुन्छ, त्यसमा हामी जान्नौँ।
त्यो आन्तरिक कुरा हो। तर जे पनि नैतिकताको आधारमा उहाँले दिन पर्थ्यो, त्यो सही हो भन्ने हो।
नैतिकताको आधारमा दिन पनि पर्थ्यो, मैले पहिला पनि बोले हो, किनभने प्रधानमन्त्री बन्छु भनेर नखोक्याए भए त हुन्थ्यो नि, फेरि म त प्रधानमन्त्री बन्छु भनेर जनतालाई झुट बोल्नुहुन्न। उहाँले झुट त रविलाई गाली गरेर झुट बोल्नुभयो सबभन्दा पहिला त, त्यसले गर्दा नै उहाँलाई यो चाहिँ त्यो यति ठुलो क्या पोलिटिक्समा त्यतिको लिडरमा छ नि, कसैलाई पनि म ठुलो बन्छु भनेर तपाईँलाई त्यतिको अनावश्यक गाली गरेर हुँदैन कि, अर्कालाई गुलाएर ठुलो आफूले काम गरेर देखाउन सक्नु पऱ्यो क्या, ठिक छ होइन।
अर्कालाई गिराएर ठुलो बन्ने स्वभाव राम्रो होइन।
त्यो खालको चाहिँ उहाँले पुर्याउनु भएन, त्यसको बावजुद उहाँले चाहिँ एउटा परिणाम आफूले भोग्ने कुरा हो।
हस् सर, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस्, यहाँहरूलाई पनि धन्यवाद।